एकजना नागरिक, असाध्य सामाजिक कामको अगुवा, एउटा युवा राजनीतिक कर्मी मारिएको छ, दिनदहाडै मारिएको छ। यो चाने चुने कुरा होइन। यसले के संकेत गर्छ भने यो मुलुकमा आज व्यक्तिगत रूपमा कोही पनि सुरक्षित छैन। यसर्थ हामी सबै उठेनौँ र हामी सबै जागेनौँ, यो नेपाली जात जागेन भने यो नेपाली कोही पनि सुरक्षित छैन भन्ने कुरा यसले बताउँछ। मैले भने कि हामीसँग धेरै शब्द छैन, हामी दुईटा कुरा गर्न उभिएका छौँ। कमरेड दुर्गा तिवारी जो आफ्नो प्रारम्भिक किशोर कालदेखि न्यायका लागि लड्यो, समानताका लागि लड्यो, प्रगतिका लागि लड्यो, समाजको अग्रगमनका पक्षमा लड्यो, निरन्तर लड्यो, हरेक मोर्चामा जहिले सुकै जस्ता सुकै खतराका अगाडि ऊ शिर झुकाएन, कहिले शिर झुकाएन, कहिले शिर झुकाएन। असाध्य अप्ठ्याराहरूमा पनि कहिले हरेस खाएन। त्यो हाम्रो भाइ, त्यो हाम्रो छोरो, त्यो हाम्रो साथी, हाम्रो कमरेड दिन दहाडै ढालिएको छ। आज हामीले यो कसम खान उभिएका छौँ। केही केही मान्छेहरू, केही केही मिडियाहरू, केही केही अधिकारीहरू दुर्गा तिवारीको हत्यालाई अन्यथा प्रचार गर्न खोज्दैछन्। म तिनीहरूलाई खबरदारी गर्न चाहन्छु। दुर्गा तिवारी कुनै सानो तिनो लेनदेनमा लागेको मान्छे थिएन। मुख्य कुरा यो छ। र हामी आज कसम खान्छौँ, कमरेड दुर्गा तिवारी, तिम्रो झन्डा, तिम्रो न्यायको समानताको झन्डा, तिम्रो नेकपा एमालेको झन्डा हामी आज यहाँ उपस्थित कोही पनि यहाँ उपस्थित नभएका देशभरिका सारा जनताका तर्फबाट हामी कसम खान्छौँ, तिम्रो झन्डा झुक्ने छैन, कुनै हालतमा झुक्ने छैन। हामी यो कसम खान उभिएका हौँ। र दोस्रो कुरा, मैले भने म धेरै कुरा गर्दिनँ, एउटा कुरा यो हामी झन्डा झुक्न दिने छैनौँ। दोस्रो कुरा, कमरेड दुर्गा तिवारी, हामी तिम्रो यो लासको अगाडि आज कसम खान्छौँ कि ती सामाजिक अपराधीहरू कहीँ कतै राजनीतिसँग जोडिएका छन् भने, कुनै शक्ति केन्द्रसँग जोडिएका छन् भने पनि आज तिम्रो लासका अगाडि हामी कसम खान्छौँ, हामी पानी मुनिबाट भुइँ उधिनेर तिनीहरूलाई हामीले सतहमा ल्याउनेछौँ, कानुनको कठघरामा ल्याउनेछौँ, सजाय दिलाउनेछौँ, तिनलाई हामीले दण्डित गर्नेछौँ। हामी यो कसम खान्छौँ, हामी मुठी उठाएर कसम खान्छौँ। दुर्गा तिवारी कतिखेर मारिया छ भन्दा जतिखेर देशले असाध्य कष्टकर बाटो हेर्दैछ र एउटा काँचुली फेर्दैछ। यो कष्टकर बाटोमा एउटा शक्ति कसैले न कसैले यो मुलुकमा, यो मुलुकको भविष्यका लागि काँध हाल्नु पर्ने थियो। असाध्य अप्ठ्यारो बेलामा नेकपा एमाले काँध हालेको छ। जब अप्ठ्यारो बेलामा कोही अगाडि आउँछ, इतिहास हाँक्छु भनेर कोही अगाडि आउँछ, उसलाई एक्ल्याउनका लागि अनेक शक्तिहरू लाग्छन्। यस्तो घेराबन्दीका बेलामा हाम्रो कमरेड मारिएको छ। यो चाने चुने, मैले अहिले सुरुमा भनेको थिएँ, यो चाने चुने कुरा होइन। भविष्य आउने दिन हामी सङ्गठित भएनौँ भने, यो नेपाली जात सङ्गठित भएन भने, नेकपा एमाले जस्तो सुकै कठिनाइमा पनि आज जुन मुद्दा लिएर अगाडि आएको छ, यसका वरिपरि हामी खडा हुन सकेनौँ भने असाध्य ठुला दुर्दिन छन्। तर सारा मुलुकभरि बम हानेर पिछ्याएर एकजना मान्छेको माथि चारवटा बम हानेर पनि साम्राज्यहरू हारेका छन्। यदि जनता एकत्रित भयो भने साम्राज्यले हारेको छ, कुनै कस्तै शक्तिले जितेको छैन। आज हामी यो प्रण गर्न, यो कसम खान, यो दुनियाँलाई सुनाउन।